नमस्ते मित्रहरू, शून्य श्रृङ्खला शून्य स्ट्याटसको अर्को श्रृङ्खला लिएर आएको छु। सुरु गरौँ है त। कृत्य कागजपत्र प्रयोग गरी व्यक्तिको नाममा दर्ता भएको बाराको जितपुर सिमरा स्थित मसानघाटको जग्गा अब पुनः सरकारको नाममा दर्ता हुने भएको हो। यो समाचार पढेर कतिजनाको दिमागमा बत्ती बल्यो हँ? यसमा चाहिँ त्यो बेलामा बाराको जितपुरको एउटा मसानघाटको जग्गालाई व्यक्तिको नाममा दर्ता गरेकोलाई चाहिँ सरकारकै नाममा अथवा सार्वजनिक भनेर पुनः दर्ता गरेको घटनाको सन्दर्भमा यो समाचार पढेर कतिजनाको दिमागमा बत्ती बल्यो हँ? गुठीको जग्गालाई रैकर बनाएर निजी स्वामित्वमा ल्याएको र त्यसपछि बेचबिखन गरेको लाखौं रोपनी जग्गामा आज काठमाडौँको घना बस्ती ठडिएको हो। केही प्रश्नोत्तरहरू। नम्बर 1, गुठीको जग्गाको वास्तविक मालिक को हो? गुठी संस्था आफै हो कि गुथियार संस्थाका पदाधिकारीहरू हो कि? उत्तर, गुठी आफै हो। गुथियारहरू गुठी मालिक वा गुठी स्वामी होइन। गुथियारको प्रमुख दायित्व के हो? उत्तर, गुठीको रखवाला, पाले, चौकीदार, रक्षक, सेना, संरक्षक, नियमपालकको भूमिका निभाउनु हो। प्रश्न नम्बर 3, गुठीको सामूहिक सम्पत्तिलाई निजी सम्पत्ति बनाएर गुथियार आफैले भोगचलन गर्न मिल्छ? उत्तर, मिल्दैन। गुठीको सामूहिक सम्पत्तिको रक्षा गरी त्यसको दायित्व वहन रेखदेख गरी गुठीको प्रयोजनलाई पुस्तौँ पुस्ता टिकाउन आवश्यक जिम्मेवारी वहन गर्न मिल्छ, तर त्यसको भोगचलन निजी प्रयोजनको लागि गर्न मिल्दैन। अर्थात् गुठीको प्रयोजनको लागि भोगचलन गर्न मिल्छ, निजी प्रयोजनको लागि भोगचलन गर्न मिल्दैन। प्रश्न नम्बर 4, कुनै गुथियारले गुठी छाड्न परेमा पुर्ख्यौली सम्पत्ति दाजुभाइ बीच अंशबन्डा गरे झैँ बाँडीचुँडी गुठी अंशबन्डा अथवा गुठी बन्डा गर्न मिल्छ? अथवा गुठी छाड्ने गुथियारले कम्पनीको सेयर स्वामित्व बाँडे झैँ हस्तान्तरण बिक्री वितरण गर्न मिल्छ? उत्तर, मिल्दैन। गुठीका सम्पत्ति गुठी छाड्ने गुथियारको हक लाग्दैन, किनकि गुथियार हकवाला हुँदै होइन। गुठी छाड्ने भनेको ती गुथियारले निर्वाह गरिरहेको भूमिका छाड्ने भनेको हो। त्यो भूमिका बाँकी रहेका गुथियारहरूको तजबिजमा अर्को गुथियारमाथि सर्दछ र गुठीको काम निरन्तर चल्दछ। प्रश्न 5, अनि किन गुठीको सम्पत्ति गुथियारहरूको मिलेमोटोमा बेचबिखन भएको हो त? नियमले त रोक्दैन रहेछ। हो, त्यो नियम नै बदनियतपूर्ण छ। गुठी मास्ने दुराशयले त्यस्तो नियम ल्याएको हो। किर्ते कागज बनाएर सामूहिक गुठी सम्पत्तिलाई व्यक्ति गुथियारको नाउँमा ल्याउने काम अपराध नै हो। तर कानुनले त्यो अपराधलाई नै नियम हो भनिदियो र गुथियारहरूको मनमा लुकेको लोभ प्रकट गरी मूर्खलाटा समाजको सामूहिक गुठी सम्पत्ति नष्ट गर्ने बाटो खोलिदियो। प्रश्न नम्बर 6। प्रश्न नम्बर 5 को उत्तर अलि राम्ररी बुझिएन प्लिज। जस्तो कि मेरो टोलमा देवीको मन्दिर छ, त्यो मन्दिर मेरो पनि हो। मेरो अनगिन्ती पुस्ता पुर्खाको आस्था, पूजा, कर्मकाण्ड, आराधना रहेको त्यो मन्दिर मेरो लागि पनि पवित्र स्थल हो। त्यो मन्दिरका परम्परागत भक्तहरू जो जति छन् उनीहरूको जति अधिकार छ त्यति नै अधिकार मेरो पनि छ त्यो मन्दिरमा। त्यो मन्दिरको तुडाल गुठी छ। तुडाल गुठीको जायजेथा जग्गाको आम्दानीले तुडाल मर्मत सम्भार हुने हो। तर मेरो परिवार तुडाल गुठीको सदस्य होइन। मेरो परिवार गजुर गुठीको सदस्य हो। अब मानिलिउँ टुँडाल गुठीको जग्गा गुथियारले बाँडेर बेचेर खायो र गुठी जग्गाको आम्दानी नभएर टुँडाल मर्मत हुन सकेन, मन्दिर भत्कियो भने त्यो नोक्सानी मेरो पनि नोक्सानी हो। गजुर मर्मत गरेर मात्र मन्दिर त बच्दैन। मन्दिर बचाउनको लागि टुँडाल गुठी मास्न हुँदैन। टुँडाल गुठीको गुथियार म नभए तापनि टुँडाल गुठीको श्री सम्पत्ति मेरो पनि हो, किनकि त्यसको स्वामित्व मन्दिरको हो, जुन मन्दिरमा मेरो पनि स्वामित्व छ। टुँडाल गुठीको गुथियार र त्यो गुठीको रखवाला, टुँडाल गुठीको गुथियार त्यो गुठीको रखवाला चौकीदार मात्र हो, मालिक होइन। मैले गजुर गुठीको रखवाला गरे झैँ उसले पनि टुँडाल गुठीको रखवाला मात्र गर्छ, तर निजी बनाएर बेची खान पाइँदैन। यो नियम मेरो टोलको देवी मात्र होइन, पशुपति, स्वयम्भू, बौद्ध, चाङ्गु, मच्छिन्द्रनाथ, करुणामय, कुमारी, तलेजु सबै सबै ज्ञात अज्ञात सम्पदाको हकमा समान हो। प्रश्न नम्बर 7। त्यसो भए त्यत्रो लाखौं लाख रोपनी जग्गा बेचिसक्यो, के गर्ने त? फिर्ता ल्याउने। उत्तर, फिर्ता ल्याउने हो। किर्ते कागजलाई सरकारले मान्यता दिएको हुँदा सरकारले नै त्यसको क्षतिपूर्तिसहित गुथिको जग्गा जमिनको लाल पूर्जा थुतेर गुथीकै नाममा दर्ता गर्नुपर्छ। गुथीको सम्पत्ति गुथीलाई नै फिर्ता ल्याउने हो। जसरी सुरक्षा गर्न राखेको चौकीदारले नै चोरी गर्यो भने त्यो चोरलाई सजाय गरिन्छ, त्यसरी नै गुथीको जग्गा रक्षा गर्नुपर्ने गुथियार आफैले त्यो जग्गा बेची खाने चोर काम गरेको छ। त्यसको सजाय कसरी दिने? सोझा सिधा गुथियारहरूलाई फकाएर सस्तोमा गुथी जग्गा किनेर महँगोमा बेच्ने फाइदा खाने भूमाफियाहरूलाई सजाय कसरी दिने? त्यो उपाय सरकार आफैले खोज्नुपर्छ। किर्ते कागज गरेर लुटेको गुथीको श्री सम्पत्ति फिर्ता चाहियो भनेर जनताले आवाज उठाउनुपर्छ। माथिको समाचार पढेर यसरी बात मार्ने नैतिक हिम्मत कतिसित छ होला हगि? तु भी चोर मैं भी चोर जस्तो समाज भयो भने गुथीको सम्पत्ति हिनामिना गरेको कुरा कसैले पनि गर्ने हिम्मत राख्दैन। कुरा बुझौँ, मुसु मुसु हाँसौँ। आजलाई यति, फेरि पछि भेटौँला।